वैदेशिक रोजगारीमा जानेहरूले अनिवार्य रूपमा स्वास्थ्य परीक्षण गर्नुपर्छ। सम्बन्धित देशले पूर्ण रूपमा स्वास्थ्य रहेको प्रमाण पाएपछि मात्रै भिसा जारी गर्छ र कामको अवसर दिन्छ। तर पछिल्ला वर्षहरूमा विदेश जानु अघि गरिने स्वास्थ्य परीक्षणमा व्यापक अनियमितता र आर्थिक शोषण भइरहेको छ। कतिपय निजी स्वास्थ्य केन्द्रहरूले वैदेशिक रोजगारीमा जाने कामदारको मेडिकल परीक्षण नगरी नक्कली रिपोर्ट तयार पार्ने, अनावश्यक शुल्क असुल गर्ने, पटक पटक स्वास्थ्य परीक्षण गराउने र त्यसबाट सीमित समूहले फाइदा उठाउने प्रयास बारम्बार दोहोरिएको छ। यसबाहेक नियमनकारी निकाय लामो समयसम्म मौन रहँदा समस्या अझ गहिरो बनेको छ। तर पछिल्लो समय जेनजी सरकारले यस विषयमा कदम चाल्न सुरु गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी सम्हालेका राजेन्द्र सिंह भण्डारीले मन्त्री नियुक्त लगत्तै स्वास्थ्य परीक्षण शुल्क बापत लिइने रकम 6500बाट बढाएर 9500 पुर्याउने निर्णय खारेज गरेका थिए। पछिल्लो समय वैदेशिक रोजगारीमा जाने श्रमिकबाट तोकिए भन्दा बढी स्वास्थ्य परीक्षण शुल्क असुलेको आरोपमा दुई एजेन्ट कम्पनी र 1.5 दर्जन स्वास्थ्य परीक्षण संस्थामाथि अनुसन्धान सुरु गरिएको छ। आजको भिडियोमा यसैबारे चर्चा गरौं। विदेशिन खोज्ने श्रमिक धेरैजसो आर्थिक रूपमा कमजोर वर्गका हुन्छन्। यस्तो अवस्थामा स्वास्थ्य परीक्षण शुल्कमा ठूलो वृद्धि हुनु भनेको उनीहरूको यात्रामै थप बाधा सिर्जना गर्नु हो। स्वदेशमा रोजगारीका अवसर सीमित हुँदा लाखौं नेपाली युवा विदेशिन बाध्य छन्। उनीहरूले पठाउने रेमिट्यान्सले देशको विदेशी मुद्रा सञ्चित धानेको छ भने ग्रामीण अर्थतन्त्र चलायमान बनेको छ। यति ठूलो योगदान दिने वैदेशिक रोजगारी क्षेत्र भने व्यथिति र शोषणको दलदलमा फसेको छ। वैदेशिक रोजगारीमा जाने प्रक्रियाको सुरुवातदेखि नै श्रमिक शोषण सुरु हुन्छ। रोजगारको सपना देखाएर दलाल र एजेन्टले अवैध रूपमा लाखौं रुपैयाँ असुल्ने परिपाटी अझै अन्त्य भएको छैन। कानूनले तोकेको भन्दा दोब्बर तेब्बर शुल्क तिर्न बाध्य बनाइएका उदाहरण प्रशस्त छन्। गरिब परिवारले ऋण काटेर, जग्गा धितो राखेर वा चर्को ब्याजमा पैसा लिएर वैदेशिक रोजगारीमा जाने गरेका छन्। तर सरकारी संयन्त्र कमजोर हुँदा श्रमिक ठगिएका छन्। स्वास्थ्य परीक्षण, जसलाई श्रमिकको सुरक्षासँग जोडिन्छ, धेरै हदसम्म व्यापारमा रूपान्तरण भएको छ। गत भदौको जेनजी आन्दोलनको जगमा बनेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारमा 26 मंसिरमा राजेन्द्र सिंह भण्डारी श्रम तथा रोजगार मन्त्री बनेका थिए। शपथ ग्रहणपछि उनले वैदेशिक रोजगारीको आवरणमा मौलाएको संगठित जालो भत्काउने गरी काम गर्ने बताएका थिए।
योजना बनाएको ठाउँबाटै त्यहीँबाट त्यहाँ दलालीदेखि लिएर सम्पूर्ण कुरा दुःख त्यसले पाउँछ। यो त तथ्य हो नि साथी हो। यस्तो प्रताडनमा पर्छ, राहदानीमा बनाउनेदेखि लिएर बिचौलादेखि लिएर तस्करदेखि लिएर सब ठाउँमा श्रम पच्छ। बेशरमहरूको ले श्रम पचाएपछि त्यसको श्रमको उपयोग हामी यहाँ गर्न सक्दैनौँ र विदेशमा गएर अर्कोले श्रम प्रयोग गर्छ। न्यूनतम ज्यालामा अमानवीय र दयनीय र नर्कीय जीवन बिताउँछ। यही क्रममा चाहिँ मैले एउटा रणनीति तयार गरेको छु। स्पेसल टास्क फोर्समा हामी काम गर्दैछौँ। म के चाहन्छु भने सबै साथीहरू त्यसमा त्यो स्पेसल टास्क फोर्समा सहभागी हुनुहोस्। त्यसलाई लाज शरम बचाउने र सुशासनको प्रस्थान बिन्दु बनाउने एउटा साझा चौतारी बनाउनुहोस्। त्यो मैले तयारी गरिसकेको छु। सिआइबी टिम समेतको टिम आएर यहाँ काम गर्नेवाला छन्। हिजो मात्रै मैले चिठी पठाइसकेको छु। हाम्रो सचिवजीले त्यसमा चाहिँ प्राविधिक कुरो मिलाउँदै हुनुहुन्छ। सिआइबी, चेलीबेटी बेचबिखन, अपराध महाशाखा, यहाँको हाम्रो संयोजक, सबै टिमहरूको चाहिँ एउटा खुखार टिम आउँदैछ। त्यो डराएको होइन, त्यसले समातेपछि यसरी घाँटी समात्नेछ कि त्यसले चाहिँ लाज शरम सब घिन सबै त्यसले चाहिँ पचाएका जतिलाई बाहिर निकाल्नेछ।
जसअनुसार वैदेशिक रोजगारीमा जाने श्रमिकबाट तोकिए भन्दा बढी स्वास्थ्य परीक्षण शुल्क असुलेको आरोपमा दुई एजेन्ट कम्पनी र 1.5 दर्जन स्वास्थ्य परीक्षण संस्था अनुसन्धानमा तानिएका छन्। मन्त्रालयमै कर्मचारी र प्रहरी सम्मिलित टास्क फोर्स गठन गरिएको थियो। टास्क फोर्स मार्फत मलेसिया र खाडी मुलुकका लागि बायोमेडिकल गर्ने अनुमति पाएका 1.5 दर्जन संस्थाबाट कागजात नियन्त्रणमा लिएको छ। श्रम मन्त्रालय र प्रहरीको संयुक्त टोलीले मलेसिया जाने श्रमिकको स्वास्थ्य परीक्षण जिम्मा पाएको माइक्रोटेक र खाडी मुलुकका लागि जिम्मा पाएको गामका तथा स्वास्थ्य परीक्षण गराउने सूचीकृत संस्थाहरूको कागजात नियन्त्रणमा लिएर अनुसन्धान थालेको हो। नेपालमा मलेसियाका लागि माइक्रोटेक र खाडी मुलुकका लागि गामका कम्पनीले श्रमिकको बायोमेडिकल परीक्षण गर्ने जिम्मा लिएका छन्। यी कम्पनीहरूले निश्चित बायोमेडिकल संस्थालाई सूचीकृत गरेर त्यसमार्फत श्रमिकको स्वास्थ्य परीक्षण गराउँछन्। छानबिनका क्रममा माइक्रोटेकले मात्रै मलेसिया जाने श्रमिकबाट 2 अर्ब 70 करोड 2 लाख 62 हजार रुपैयाँ उठाएको पाइएको छ। मलेसिया जाने स्वास्थ्य परीक्षण गराउने जिम्मा दिने गरी माइक्रोटेक र डिस्टिनेट मलेसिया बीच 2070मा सम्झौता भएको थियो। यसरी नेपाल र गन्तव्य मुलुकका केही कम्पनीको मिलेमतोमा ठगी भएको देखिन्छ। सबैभन्दा बढी फ्री भिसा फ्री टिकटको नाममा ठगी भइरहेको बताउँछन् श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारी।
एक नम्बर कुरो त के छ भने सबभन्दा त्यो वैदेशिक रोजगारीसँग जोडिएको कुरो जसले जेसुकै भन्यो भने त्यो फ्री भिसा र फ्री टिकटको वाला जुन छ नि त्यसले विसङ्गति भित्राएको छ। यो हेर्दाखेरि क्याची वर्ड चाहिँ फ्री भिसा र फ्री टिकट भनेर भनेको छ, तर त्यसले राजस्वको चुहावटदेखि लिएर करकादेखि लिएर हुन्डीदेखि लिएर सङ्गठित अपराधसम्मका कुराहरू त्यहीँबाट निम्त्याएको छन्। अनि मान्छेले चाहिँ विगतमा जोखिम लिएनन्। किन लिएन भने यो त हेर्दाखेरि क्याची वर्ड छ, फ्री भिसा फ्री टिकट, चुनाव प्रचारमा बिना ढेउकै भन्ने हुन्थ्यो। भनेपछि यस्तो किसिमको अलमल र यस्तो किसिमको पपुलिजमका मुद्दालाई लिएर कहिलेसम्म हामी गुमराहमा बस्ने? यसलाई खारिज गरौँ। फ्री भिसाको पनि राख्नुहोस् जहाँ फ्री हुन्छ। त्यसपछि अर्को के राख्नुहोस् भने सेवा प्रवर्धनका कुरा छ भने त्यहाँ राखिदिनुहोस्। यहाँ त व्यवसायीहरूलाई पनि हामीले के गर्ने भयो भने कि यस्ता कुरा नराखिदिएर उसलाई चाहिँ ट्र्यापिङ गरेर अनि त्यसपछि उसलाई पनि दुःख दिने हैरान दिने कामहरू गरिरहेको छौँ। बिरालोलाई थुनेर कुट्ने बानी सोच छ क्या हामीलाई। त्यो एउटा कुरा त्यहाँबाट सुरुवात गरौँ यसको।
नेपालमा वैदेशिक रोजगारीको बजार निकै ठूलो छ। प्रत्येक वर्ष करिब 70 देखि 80 हजार नेपाली श्रमिक विभिन्न देशमा कामका लागि जान्छन्। उनीहरू प्राय पहिलो पटक विदेशी नै भएकाले प्रक्रिया र शुल्कबारे जानकार छैनन्। यसलाई अवसर बनाउँदै प्राय स्वास्थ्य संस्थाले ठगी गरिरहेका छन्। नेपालमा स्वास्थ्य परीक्षण गराएर गएका श्रमिकले गन्तव्य मुलुकमा पुगेपछि छुट्टै स्वास्थ्य परीक्षण गराउनुपर्छ। त्यहाँको परीक्षणमा फेल भए फिर्ता हुनुपर्छ। तर गन्तव्य मुलुक नपुग्दै परीक्षण गर्नुपर्ने सूचीमा रोगहरूको चाङ थपेर श्रमिकलाई नाजायज व्ययभार थप्नु ठगी हो। मन्त्री भण्डारीको पहलले यस समस्यामा सुधारको दिशा देखाएको छ। तर यतिले मात्र यो क्षेत्रमा देखिएको व्यथितिको अन्त्य हुँदैन। अझै पारदर्शिता, निगरानी र श्रमिक सचेतना आवश्यक छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।